60-70% इम्पोर्ट हुन थालेको छ। त्यो एकदमै राम्रो विषय हो। इलेक्ट्रिकल भेहिकल एकदमै चाहिँ अपरेसन हिसाबले एकदमै सस्तो छ, करिब 15-20 गुणा सस्तो चाहिँ इलेक्ट्रिकल नचाहिने चाहिँ तारहरू हटाउने। यो यसमा 90% तारहरू काम लाग्ने छैनन्, उहाँहरूले युज गरेकै छैनन्। केही तार चाहिँ समस्या भयो भने उहाँले अर्को ल्याएर तान्नुहुन्छ, त्यो कालो तार यति मुठा भइसक्यो, त्यो युज नहुने तारहरूलाई हटाइदिनु भयो भने सहर चाहिँ राम्रो हुने थियो। यसलाई पनि सबैको एउटा कोअर्डिनेसन गरेर चाहिँ सफा गरौँ भन्ने मलाई लाग्छ। म यति भन्दै म धेरै कुरा राखिनँ। अब पनि पोखराभित्र जतिसुकै विद्युतको काम, विद्युत सम्बन्धीमा चाहिँ हामीले गर्नुपर्ने कामहरू धेरै अगाडि बढाएका छौँ। यसको सुधारको लागि हामीले यो रिङ सिस्टम बनाएर होल भोलि 2050सम्म, 2050सम्मको लोड कति आउँछ त्यो हिसाब गरेर हामीले एउटा ठुलो प्लानिङ गरेका छौँ। काठमाडौँ लगायत देशका सबै सिटीहरूलाई एउटा ठुलो प्लानिङमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्ने गरेर अध्ययन सकेको छ। यो कहाँ कस्तो रिङ ट्रान्समिसन लाइन बनाउनुपर्छ, कतिवटा सबस्टेसन बनाउनुपर्छ, अहिले नै चाहिँ हामीले त्यो प्लानिङ गरेका छौँ। त्यसको पनि एउटा प्रोजेक्ट अगाडि लन्च हुने नै छ। र हामीले यहाँ पनि धेरै यो चार्जिङ स्टेसनहरू राखेका छौँ। चार्जिङ स्टेसन देशैभरि हामीले राखेका छौँ, अझै पनि पुगेको छैन, पोखरामा पनि अझै पुग्दैन, 4-5 ठाउँ राखेका छौँ। र यसले गर्दाखेरि देशैभरि यो इलेक्ट्रिकल भेहिकलको प्रमोसन भएको छ। अहिले वास्तवमा भन्ने हो भने नेपालमा पर्चेज यो जुन सेल्स यो प्रत्येक वर्ष आउने जुन भेहिकल छ त्यसमा इलेक्ट्रिकल भेहिकल मात्रै करिब 60-70% इम्पोर्ट हुन थालेको छ। त्यो एकदमै राम्रो विषय हो। इलेक्ट्रिकल भेहिकल एकदमै चाहिँ अपरेसन हिसाबले एकदमै सस्तो छ, करिब 15-20 गुणा सस्तो चाहिँ इलेक्ट्रिकल भेहिकल पर्छ अपरेसनको हिसाबले। अहिले पोखरामा म महानगरपालिका प्रमुखज्यूलाई पनि भन्छु, यो यहाँको ट्याक्सीहरू सबै इलेक्ट्रिकलमा कन्भर्सन गर्नु पर्यो। ट्याक्सीले एकदमै धेरै कन्ज्युम्सन गर्छ, पल्युसन पनि कम हुन्छ। माइक्रो बसदेखि लिएर सबै इलेक्ट्रिकल भेहिकलमा हामी सबै इलेक्ट्रिसिटीमा कन्भर्सन गर्नुपर्छ। रिलायबिलिटी क्वालिटीको विषय हामी सुधार गर्दै जान्छौँ, सुधार हुन्छ, त्यसको लागि केही समय पनि लाग्छ, इन्भेस्टमेन्ट पनि आवश्यक छ, लगानी पनि हामी गर्दैछौँ। त्यो भएको हुनाले यो electrical vehicle, induction cooking, gas र पेट्रोल डिजेलको रिप्लेसमेन्टमा हामी व्यापक रूपमा अब लाग्नुपर्छ। नेपालकै इलेक्ट्रिसिटी प्रयोग गरेर, नेपालकै ग्रिन इलेक्ट्रिसिटी प्रयोग गरेर अगाडि बढौँ भन्ने मलाई लाग्छ र हामी सबै त्यसमा अगाडि बढौँ। यो मेयर साहबले एउटा कार्यक्रम पनि ल्याउनु भएको छ, यो फोहोरलाई व्यवस्थापन गरौँ र त्यहाँबाट 7-8 मेगावाट 10 मेगावाट जति इलेक्ट्रिसिटी निस्किन्छ भनेर उहाँहरूले जुन प्लान ल्याउनु भएको छ, टेन्डर पनि गर्नुभएको छ भन्ने मैले सुने। र यसबाट निस्किने विद्युत प्राधिकरणले किन्छ, हामी यो त्यो ग्यारेन्टी गर्छौँ, विद्युत प्राधिकरणले त्यो विद्युत हामी किन्छौँ, फोहोर चाहिँ व्यवस्थापन पनि हुन्छ। यो सबै ठाउँमा देशैभरि यसरी चाहिँ एउटा फोहोर व्यवस्थापन गरेर विद्युत उत्पादन गर्ने हो भने हामी 100% त्यसको ग्यारेन्टी गरेर हामी किन्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दै म आजको कार्यक्रममा यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै र हाम्रो पोखरा महानगरपालिकालाई एकदमै हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय आजको यस कार्यक्रमका प्रमुख एवं विशिष्ट व्यक्तित्व।
त खै।
धन्यवाद आदरणीय।